यस करियरमा योगनाथ आचार्यको यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। आज मैले तपाईँहरूको एकदमै मनपर्ने भिसा गिजिङकोकु भिसाको बारेमा डिटेलमा जानकारीमूलक भिडियो बनाएर आएको छु। कृपया अन्तिमसम्म हेरेर जानकारी लिनुहोला र गिजिङकोकु भिसा रिलेटेड अन्य केही कुनै सोध्नुपर्ने कुराहरू भएको अवस्थामा, यो भिडियो हेरेर नबुझेको अवस्थामा तपाईँहरूले चाहिँ हामीहरूलाई कमेन्ट मार्फत जानकारी दिनुहोला। ओके, आज चाहिँ हामीहरू गिजिङकोकु भिसाको डिटेलमा एक्सप्लेनेसन चाहिँ गर्नेछौँ। के सर्वप्रथम गिजिङकोकु भिसा भनेको नेपालमा ब्याचलर भिसा भनेर पनि चर्चामा आएको देखिन्छ। सर्वप्रथम ब्याचलर भिसा चाहिँ गलत उच्चारण हो। हामीहरूले ब्याचलर भिसा नभनेर गिजिङकोकु भिसा भनेर चाहिँ उच्चारण गर्नु चाहिँ सही हुन्छ र त्यही ब्याचलर भिसा चाहिँ गिजिङकोकु भिसा हो। गिजुत्सु जिनबुन चिसिकी कोक्साइ ग्योमु नामको चाहिँ जापानमा वर्किङ भिसामा बस्न पाइने चाहिँ यो भिसा क्याटेगोरी हो है। यो किसिमको चाहिँ वर्किङ भिसा हो है। अब यसमा आउनको लागि चाहिँ के कुराहरू चाहिँ आवश्यक पर्ने त, यसको बारेमा चाहिँ डिस्कस गरौँ। सर्वप्रथम गिजिङकोकु भिसामा तपाईँले नेपालबाट अप्लाई गर्दै हुनुहुन्छ भने नेपालमा चाहिँ ब्याचलर्स डिग्री चाहिँ तपाईँले कम्प्लिट गरेको हुनुपर्छ, एउटा कुरा। र अर्को कुरा, जापानमा रहेको तपाईँले जापानमा आइसके पछाडि चाहिँ काम गर्ने अर्गनाइजेसनबाट कामको लागि चाहिँ जुन इम्प्लोइमेन्टको चाहिँ एग्रिमेन्ट पेपर चाहिँ भएको हुनु पर्यो है। यो दुईटा कुराहरू चाहिँ आवश्यक पर्छ। र अफकोर्स गिजिङकोकु भिसामा जापानिज भाषा चाहिँ अनिवार्य छ है। सर्टिफिकेट चाहिँ तपाईँहरूले पेस गर्नु नपर्ला, त्यो आफ्नो ठाउँमा छ, तर जापानमा तपाईँले काम गर्दै हुनुहुन्छ भने चाहिँ अनिवार्य रूपमा जापानी भाषा चाहिँ आवश्यक पर्छ है। यो चाहिँ विशेष गिजिङकोकु भिसाको चाहिँ योग्यता भयो। अब यहाँनिर ब्याचलर्स डिग्री भनेर चाहिँ हामीहरूले अघि तोक्यौँ। ब्याचलर्स डिग्रीको केसमा चाहिँ कस कसलाई मान्यता दिने है। नर्मली चाहिँ ब्याचलर्स डिग्री अथवा सो सरहको अध्ययन भनेर चाहिँ मानिन्छ है। यसमा चाहिँ के के पर्छ त भन्दा, जस्तो तपाईँले जापानमै हुनुहुन्छ र जापानबाट नै गिजिङकोकुमा जानुहुन्छ भने नेपालमा तपाईँले ब्याचलर्स क्लियर गरेको छ भने पनि त्यसमा अप्लाई गर्न सकिने भयो। नेपालको ब्याचलर देखाएर अप्लाई गर्न पनि सकिने भयो, एउटा त्यो छ। र तपाईँ जापानमा स्टुडेन्ट भिसामा आउनुभएको थियो र जापानको चाहिँ सेनमन गाक्को भनेर भन्छ, सेनमन गाक्कोमा गएर 2 वर्ष अध्ययन गरेर तपाईँले गिजिङकोकुमा जान खोज्नु भएको छ भने त्यो पनि मान्यता भयो। तर नेपालको केसमा चाहिँ 2 वर्ष कोर्सलाई चाहिँ मान्यता दिँदैन है। त्यो हिसाबले चाहिँ नेपालको केसमा चाहिँ तपाईँले के बुझ्नुहोस् भने ब्याचलर्स डिग्री चाहिँ कम्प्लिट हुनु पर्यो र जापानमा चाहिँ हुनुहुन्छ र जापानबाट नै परिवर्तन गर्नुहुन्छ भने 2 वर्ष भाषा पढ्नुहुन्छ अथवा चाहिँ 1.5 वर्ष 1 वर्ष भाषा पढ्नुहुन्छ, त्यस पछाडि चाहिँ सेनमन गाक्को जानुहुन्छ र गिजिङकोकुमा चाहिँ परिवर्तन गर्नुहुन्छ। त्यो प्रोसेसमा जान पनि तपाईँ सक्नुहुने भयो। भने अर्को एउटा चाहिँ प्रोसेस के हुन्छ भने तपाईँले चाहिँ नेपालबाट अन्य कुनै भिसामा आउनुभयो, एसएसडब्लु होस्, ट्रेनिङ भिसाहरू होस् अथवा चाहिँ गिनो भिसाहरू होस् होइन, त्यो भिसामा आएर तपाईँले चाहिँ यदि ब्याचलर पास गर्नुभएको छ भने पनि तपाईँले चाहिँ गिजिङकोकु भिसामा चाहिँ परिवर्तन गर्न सक्नुहुने भयो। भने अर्को के छ भने तपाईँले नेपालबाट जापानिज ल्याङ्ग्वेज स्कुलमा आउनुभयो, स्टुडेन्टमा चाहिँ है जापानिज ल्याङ्ग्वेज स्कुल पढ्नुभयो, त्यस पछाडि चाहिँ सेनमन नगएर दाइगाकु जानुभयो अथवा सेनमन गइसके पछाडि चाहिँ फेरि दाइगाकु जानुभयो है भने पनि त्यो अवस्थामा दाइगाकु भनेको चाहिँ ब्याचलर्स डिग्री पढ्नको लागि चाहिँ जाने है युनिभर्सिटी भयो। युनिभर्सिटी सके पछाडि पनि तपाईँहरूले चाहिँ गिजिङकोकु भिसामा चाहिँ परिवर्तन गर्न सक्नुहुने भयो है। यो चाहिँ नर्मल्ली तपाईँको योग्यताको बारेमा चाहिँ हामीले डिस्कस गऱ्यौँ। र योग्यता मात्रै भएर हुँदैन, जापानिज भाषा पनि अनिवार्य हुन्छ र जापानको कम्पनीले चाहिँ तपाईँहरूलाई हायर गरेको है प्रमाण हुने कुनै एउटा चाहिँ कागजपत्र पनि आवश्यक पर्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुहोला है। अब यो गिजिङकोकु भिसामा तपाईँ आइसके पछाडि चाहिँ यसको फाइदाहरू के छ त भन्ने विषयमा चाहिँ डिस्कस गरौँ है त। सर्वप्रथम त गिजिङकोकु भिसाको फाइदा भनेको अनलिमिटेड तपाईँ चाहिँ जापानमा चाहिँ बस्न सक्नुहुन्छ। अनलिमिटेड भन्दै गर्दा फेरि तेनेन मादै भनेर भन्छ है, तपाईँको एजले जापानमा काम गर्न पाउने अवधिसम्म तपाईँ चाहिँ गिजिङकोकु भिसामा बस्न पाउनुहुन्छ। र पिआरको लागि पनि यदि गिजिङकोकु भिसामा हुनुहुन्छ भने पिआरहरू चाहिँ अप्लाई गर्नको लागि पनि फ्युचरमा तपाईँलाई चाहिँ सपोर्ट हुने भयो है। अर्को कुरा के छ भने तपाईँको परिवारलाई चाहिँ डिपेन्डेन्टमा लिएर राख्न सक्नुहुने भयो है। बुवा मम्मीको केसमा चाहिँ तपाईँले भिजिटमा लिएर आउनु सक्नुहुन्छ र वाइफ र बच्चा बच्चीको केसमा चाहिँ तपाईँले डिपेन्डेन्टमा चाहिँ जापानमा लिएर आउन सक्नुहुने भयो है। यो चाहिँ यसको फाइदा भयो। र कम्पेरिटिभली अलिकति आन्तेइस्ता जाइर्युसिकाकु भनौँ न, अरू जाइर्युसिकाकु भन्दा अलिकति रिल्याक्स भएर चाहिँ जापानमा बस्न पाउने अनि ढुक्कसँग चाहिँ जापानमा बस्न पाउने जाइर्युसिकाकुको रूपमा चाहिँ गिजिङकोकु भिसालाई चाहिँ हामीले लिन सकिन्छ। र यसको चाहिँ अब अर्को बेफाइदा के छ त है, गिजिङकोकुको चाहिँ एउटा बेफाइदा तपाईले जुन कम्पनीमा काम गर्छु भनेर चाहिँ तपाई आउनु भएको थियो त्यही कम्पनीमा चाहिँ तपाईले काम गर्नुपर्ने हुन्छ है। जसो पार्ट टाइम जबहरू गर्न नर्मल्ली पाइँदैन र पार्ट टाइम जब गर्न पनि पाउने व्यवस्था चाहिँ छ है। त्यो चाहिँ खाचुदो क्यौका लिएर, सिकाको गाई खाचुदो क्यौका भनेर भन्छ, त्यसको प्रोसेसहरू छुट्टै छ है। कामहरू चाहिँ तपाईले उसिनाउ गरेको अवस्थामा अथवा कुनै कम्पनीमा तपाई आउनु भएको थियो, कम्पनी चाहिँ केही कारणवश चाहिँ स्टप भयो, काम पाउनु भएन, बेरोजगार हुनुभयो भने चाहिँ त्यो अवस्थामा तपाई इमिग्रेसनमा गएर एउटा चाहिँ आवश्यक प्रक्रिया कम्प्लिट गरेर तपाईले चाहिँ सर्टेन अमाउन्ट चाहिँ अब इन्कम गराउने हिसाबले तपाईले काम गर्न चाहिँ पाउनुहुन्छ, त्यो कुरा फरक छ। तर वास्तविक कुरा के हो भने गिजिङकोकुमा हुनेहरूले जुन कम्पनीको चाहिँ तपाईको चाहिँ एग्रिमेन्ट हो, भिजा चाहिँ जहाँबाट ल्याउनु भएको थियो त्यो कम्पनीमा चाहिँ काम गर्नु पर्यो है। र अर्को कुरा के हुन्छ भने काम परिवर्तन गर्नै नपाउने अथवा चाहिँ त्यो भिजा लिइसके पछाडि चाहिँ अर्को कम्पनीमा काम गर्नै नपाउने, सुरुमा जुन कम्पनीमा अप्लाई गर्यो त्यही कम्पनीमै काम गर्नुपर्ने हो त भन्ने खालको कुराहरू आउन सक्छ। नर्मली चाहिँ होइन है। तपाईँको गिजिङकोकु भिसामा हुनुहुन्छ, एउटा कम्पनीमा आउनुभयो, त्यो कम्पनीमा काम गर्दै हुनुहुन्छ, चित्त बुझेन, अब तपाईँले परिवर्तन गर्न खोज्नु भएको छ भने चाहिँ तपाईँले अहिले काम गर्दै गरेको कम्पनी छोडेको 14 दिनभित्रमा चाहिँ इमिग्रेसनमा गएर चाहिँ मैले यो कम्पनी छोडेँ भनेर अपडेट दिनुहुन्छ र नयाँ कम्पनी चाहिँ मा अब काम स्टार्ट गरेको नर्मल्ली चाहिँ तपाईँको 30 दिनसम्म चाहिँ म्याद हुन्छ। विशेष गरी एकदमै छिटो चाहिँ अपडेट गर्दा चाहिँ राम्रो हुन्छ। 14 दिनभित्रमा चाहिँ तपाईँले गएर अपडेट गरिदिनु भयो भने चाहिँ काम मिल्यो है। गिजिङकोको भिसामा कम्पेरिटिभली अरू भिसाको तुलनामा चाहिँ सहज हुन्छ है। त्यसैले गिजिङकोको भिसामा आरुबाइटो भनेको चाहिँ सिकाको गाई खाचुदो क्योका चाहिँ लिएको अवस्थामा गर्न पाउनुहुन्छ र नर्मली चाहिँ कम्पनीमा काम गर्ने वर्किङ भिसा भएको हुनाले चाहिँ वर्किङ भिसामै रहेर चाहिँ तपाईँले काम गर्नु पर्यो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो र आधिकारिक संस्थामा चाहिँ काम गर्नुपर्ने भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अब नेपालबाट चाहिँ तपाईँ एउटा कम्पनीमा जानुहोस्, यसमा काम नभए पनि तपाईँले बाहिर काम गरे पनि हुन्छ, एनक्यासहरू गरे पनि हुन्छ भन्ने खालको कुराहरू चाहिँ आउन सक्ला। त्यो चाहिँ सकेसम्म नगर्नु है। एनक्यासहरू बाहिर काम गर्ने कुराहरू भनेको चाहिँ इलिगल मानिन्छ, भिजामा चाहिँ समस्या आउन सक्ने हुन्छ। त्यसले गर्दा चाहिँ यो कुराहरूलाई चाहिँ सकेसम्म हामीहरूले नसोचौँ है। गिजिङकोको भिसाको चाहिँ अलिकति बेफाइदा भने पनि यसलाई चाहिँ अथवा हाम्रो चाहिँ आन्तैको हिसाबले चाहिँ एउटै कम्पनीमा मजाले चाहिँ फुल टाइम इम्प्लोयर भएर काम गर्न पाउने भइसकेपछि त्यो कुरा चाहिँ पोजिटिभ छँदैछ, बाहिर चाहिँ काम गर्न पाइँदैन भन्ने कुरालाई चाहिँ आत्मसात गर्नु पर्यो। र कस्तो तरिकाले चाहिँ काम गर्न सकिन्छ गिजिङकोको भिसामा भन्ने कुरामा जाउँ। नर्मली चाहिँ तपाईँको जापान सरकारले तोकेको केसमा हप्तामा 5 दिन 40 घन्टा चाहिँ हो, त्यही अनुसार चाहिँ तपाईँले काम गर्न पाउनुहुन्छ है। र त्योभन्दा बढी पनि तपाईँले अफकोर्स काम गर्न पाउनुहुन्छ, ओभरटाइम हुन्छ र त्योभन्दा बढी काम गरेको अवस्थामा चाहिँ छुट्टै अमाउन्ट पाउनुहुन्छ। र बेसिकल्ली तपाईँको चाहिँ बेसिक स्यालेरीमा तपाईँले काम गर्न पाउने भनेको चाहिँ हप्तामा 5 दिन र 8 पञ्चे 40 है, दिनको 8 घन्टाका हिसाबले चाहिँ तपाईँले काम गर्न सक्नुहुने भयो। र कहिलेकाहीँ चाहिँ धेरै गर्नु परेको अवस्थामा कम्पनीसँग चाहिँ सोधेर कम्पनीले चाहिँ दिएको अवस्थामा तपाईँले बढी काम गर्न पनि सक्नुहुने भयो है। र बेसिक स्यालेरीको केसहरूमा पनि जापानको ठाउँ अनुसार कम्तीमा यति तलब दिनुपर्ने भनेर चाहिँ रुल रहेको छ। त्यो रुल अनुसार चाहिँ तपाईँले बेसिक स्यालेरी चाहिँ पाउनु पर्यो है। त्योभन्दा कम हुनु भएन, बढीमा जति भए पनि केही फरक परेन। जस्तो जापान सरकारले 1,80,000 चाहिँ मिनिमम स्यालेरी तोकेको छ भने मिनिमममा तपाईँले 1,80,000 चाहिँ पाउनु पर्यो। त्यो कति समय काम गर्दा पाउने भन्दा चाहिँ 5 दिन दिनको 8 घन्टाको दरले अथवा हप्तामा 40 घन्टा काम गरेको अवस्थामा तपाईँले चाहिँ त्यसरी चाहिँ स्यालेरी पाउनु पर्यो है। यो चाहिँ रुलको कुराहरू चाहिँ हामीहरूले गरौँ है। त्यसैले जापानमा के छ भने गिजिङकोकुमा आइसके पछाडि चाहिँ अलिकति बाहिर काम नगरे पनि पुग्छ, तर कोही कोही साथीहरूले चाहिँ मिस्टेकनले बाहिर चाहिँ काम गर्न पुग्नुहुन्छ, त्यो केसमा चाहिँ भिजामा चाहिँ समस्या हुन सक्छ भन्ने कुरा चाहिँ बुझौँ है त। ओके, अब यसमा पनि गिजिङकोकु भिसामा पनि नर्मल्ली के छ भने दुईवटा तरिकाले चाहिँ कम्पनीले हायर गर्ने हुन्छ है त। एउटा चाहिँ सेइसाइन हुन्छ, अर्को हाकेन साइन हुन्छ हैन। हुन त केयाको साइनहरू पनि त्यो छ। भन्न खोजेको मैले के भने डाइरेक्टली कम्पनीमा काम गर्ने अथवा चाहिँ कुनै एउटा अर्गनाइजेसनमा चाहिँ आबद्ध भएर त्यो अर्गनाइजेसनको स्टाफ हुने र काम चाहिँ अर्को कम्पनीमा गर्ने है, त्यो चाहिँ एउटा हाकेन गर्ने भनेर भन्छ। त्यो खालको चाहिँ दुईटा सिस्टम हुन्छ। नर्मली तपाईँहरूले चाहिँ काम गर्दै गर्दा हाकेनबाट भन्दा डाइरेक्टली कम्पनीको चाहिँ सेइसाइन भएर चाहिँ काम गर्दा धेरै फाइदाहरू हुन्छ है। त्यो हिसाबले चाहिँ तपाईँहरूले के कुरा पनि बुझ्नुहोस् भने अलिकति लङ टर्म काम गर्ने र आफू चाहिँ ढुक्क भएर काम गर्ने सोचमा हुनुहुन्छ भने सेइसाइनको कोयो होस् है, भनेको सेइसाइनमा त्यो कम्पनीमा सेइसाइन भनेको के त भन्दा स्थायी रूपमा त्यो कम्पनीमा चाहिँ काम गर्न पाउने एउटा एग्रिमेन्ट गरेर चाहिँ काम गर्नुभयो भने चाहिँ विशेष एकदमै फाइदाजनक हुन्छ है। अब यो गिजिङकोको भिसामा चाहिँ नेपालबाट आउने प्रोसेसमा कसरी चाहिँ यसको नर्मल प्रोसेस चाहिँ के के हुन्छ त है, यसको बारेमा चाहिँ डिस्कस गरौँ। सर्वप्रथम त तपाईँले नेपालमा कुनै अर्गनाइजेसनमा गएर जापानिज ल्याङ्ग्वेज पढ्नुहुन्छ है। मैले जापानिज ल्याङ्ग्वेजको कुराहरू चाहिँ धेरै किन गर्छु भने जापानमा आएर सबैभन्दा धेरै समस्या भनेको जापानी भाषा राम्रोसँग बोल्न नसकेको अवस्थामा सबैभन्दा बढी चाहिँ समस्या हुन्छ। त्यसले गर्दा सर्वप्रथम नेपालमा जानुहुन्छ, तपाईँहरूले मिनिमममा पनि N4 complete गर्नुहोस् है। गिजिङकोकमा तपाईँले काम गर्ने हो भने N4 complete गरिसके पछाडि तपाईँले कम्पनीको इन्टरभ्यू दिनुहुन्छ, कम्पनीले तपाईँलाई सिलेक्सन गर्छ। सिलेक्सन गरिसके पछाडि चाहिँ आवश्यक डकुमेन्टहरूको कलेक्सन हुन्छ र सिओई अप्लाई हुन्छ र सिओई अप्लाई भइसके पछाडि सिओई आए पछाडि नेपालमा तपाईँले भिसा लिनुहुन्छ र सिक्कोको थेचुकी अर्थात् तपाईँ नेपालबाट निस्कने प्रक्रिया गर्नुहुन्छ है, श्रमहरू लिनुहुन्छ र जापान आएर काम गर्नुहुन्छ है। यो गिजिङकोको भिसाको नर्मल प्रोसेस भनेको यही हो। अब यसमा विशेष महत्त्वपूर्ण कुरा भनेको अघि पनि हामीले ओभरअल डिस्कस गरेर पोइन्ट गरेको कुराहरू के के छ भने सर्वप्रथम जापानिज भाषा चाहिँ N4 पूर्ण रूपमा पढ्ने, N3 level चाहिँ तपाईँले अध्ययन गर्दै गर्दा कम्पनी इन्टरभ्यूमा जानुहोस् र कम्पनीमा गिजिङकोको भिसामा गइसके पछाडि तपाईँले चाहिँ जुन कम्पनीमा काम गर्न जाने अथवा जुन भिसामा चाहिँ रहेर काम गर्ने, आरुबाइतोहरूतिर अथवा चाहिँ अरू कम्पनी, एउटा कम्पनीबाट चाहिँ भिसा छ न्युकानमा अपरेटै नगरिकन अर्को कम्पनीमा गएर काम गर्ने, त्यो कुरा चाहिँ नगर्नुहोस्। दोस्रो र तेस्रो कुरा चाहिँ के छ भने सकेसम्म चोक्सेचु कोयो है, सेइसाइनको चाहिँ कोयो हुने ठाउँमा चाहिँ तपाईँले गर्नुहोस् है। अब हाकेनमा आउँदा कहिलेकाहीँ चाहिँ के हुन्छ भने नेपालबाट आउनुभयो, यहाँ चाहिँ अब कम्पनी फिक्स भइसकेको हुँदैन होइन, भिसा त प्रोसेस गरेर आइयो तर कम्पनी फिक्स हुन चाहिँ टाइम लाग्ने हुन्छ, 3 महिना 4 महिना 5 महिना। त्यो केसमा चाहिँ आफू अलिकति बेरोजगार भएर बिचमा बस्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यसले गर्दा सकेसम्म कम्पनीको चाहिँ चोकुसेचु कोयो हुने, डाइरेक्टली कम्पनीमा चाहिँ गएर काम गर्न पाउने त्यो चाहिँ अब प्रक्रिया पुऱ्याएर चाहिँ आउँदा राम्रो हुन्छ। र अर्को कुरा यसको चाहिँ फाइदा के छ भने डिपेन्डेन्टमा तपाईँहरूले लिन पाउनुहुन्छ है। र डिपेन्डेन्टमा ल्याउने केसमा पनि के छ भने बेसिकल्ली तपाईँको यदि 20 मानभन्दा माथि स्यालेरी छ है, नेन्स्युमा चाहिँ नियाको योन्ज्यु मान अथवा नियाको गोज्यु मान आतारी छ भने तपाईँले नर्मल्ली एग्रिमेन्ट पेपर देखाएर जापान आउने बित्तिकै डिपेन्डेन्टमा अप्लाई गर्न सक्नुहुने भयो है। र यदि नेन्स्यु चाहिँ त्यहाँभन्दा कम छ भने तपाईँले 3 महिना काम गर्नुहुन्छ, स्यालेरी सिटहरू चाहिँ लगेर न्युकानमा बुझाउनुहुन्छ र तपाईँले चाहिँ डिपेन्डेन्टमा अप्लाई गराउनुहुन्छ। त्यसरी चाहिँ आउन सकिने भयो। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने अब तपाईँको स्यालेरी एकदमै धेरै कम छ भने डिपेन्डेन्ट चाहिँ कसरी बस्ने त होइन, उसलाई चाहिँ कसरी फाइनेन्सियली सपोर्ट गर्न सक्छ, त्यसको प्रमाण गर्ने कुनै पेपर लिएर आउनुहोस् भन्ने हुन्छ। त्यो प्रमाण गर्ने पेपर माग्नुको अर्थ के हो भने 3 महिनाको चाहिँ स्यालेरी स्लिपहरू चाहिँ माग्ने हुन्छ। त्यसले गर्दा चाहिँ डिपेन्डेन्टमा अप्लाई गर्ने केसमा चाहिँ नर्मल्ली यसको बारेमा हामी पछि पनि डिटेलमा कुरा गरौँला। नर्मल्ली चाहिँ के हो भने नेन्स्यु चाहिँ कति छ त्यो हेर्नुहोस् र त्यो नेन्स्यु चाहिँ नर्मली एकजनाको अप्लाई गर्ने हो भने चाहिँ नियाको योन्ज्युमान भन्दा बढी, दुईजना अप्लाई गर्ने हो भने साम्ब्याकुमान है भन्दा चाहिँ बढी भएको चाहिँ छ भने तपाईँले चाहिँ मजाले एकदमै फ्री भएर चाहिँ तपाईँले अप्लाई गर्न सक्नुहुने भयो है। यो चाहिँ गिजिङकोको भिसाको बारेमा चाहिँ हामीले एउटा फाइदाको कुराहरू चाहिँ गऱ्यौँ। अब अन्य धेरै कुराहरू छ गिजिङकोको भिसाको बारेमा। यदि तपाईँहरू चाहिँ त्यसको बारेमा जानकार हुनुहुन्न, अलिकति कन्फ्युजन छ तपाईँहरूलाई भने कृपया कमेन्ट गर्नुहोला। हामीहरू यो गिजिङकोको बारेमा, भिसाको बारेमा चाहिँ डिटेलमा तपाईँहरूलाई चाहिँ जानकारी दिने हिसाबले फेरि अर्को भिडियोहरू पनि बनाएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि यदि हामीहरूलाई फलो सब्सक्राइबहरू चाहिँ गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। र जापान आउने क्रम चाहिँ एकदमै धेरै बढेको छ है, त्यो हिसाबले चाहिँ धेरै साथीहरूलाई चाहिँ यसको बारेमा थाहा नहुनु पनि सक्छ। उहाँहरूले चाहिँ यो भिडियो चाहिँ कृपया सेयर पनि गरिदिनु होला र जानकारी चाहिँ साटफेर गर्नुहोला है त। धन्यवाद।